साथीहरू, म सरोज पुडासैनी, स्वागत छ तपाईलाई मेरो यस एसपी युट्युब च्यानल 1238 मा। साथीहरू, आज म तपाईहरूलाई मोबाइल सम्बन्धी केही इन्फर्मेसनहरू दिन गइरहेको छु। आजको इन्फर्मेसनको विषय रहेको छ आफ्नो मोबाइलबाट आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म आइडीको क्युआर कोड कसरी बनाउने भन्ने बारेमा। साथीहरू, क्युआर कोड भएमा हामीलाई धेरै काम गर्न सजिलो हुन्छ। हामीले क्युआर कोड स्क्यान गरेर धेरै कामहरू गर्न सक्छौँ। त्यसैले आज म तपाईहरूलाई आफ्नो सामाजिक सञ्जाल प्लेटफर्मको क्युआर कोड कसरी बनाउने, वाइफाई आफ्नो घरको वाइफाईको क्युआर कोड कसरी बनाउने, आफ्नो इमेल, वेबसाइट, कन्ट्याक्ट नम्बरहरूको क्युआर कोड कसरी बनाउने तथा Facebook, TikTok, YouTube, WhatsApp, Instagram, PayPal, Spotify जस्ता सामाजिक सञ्जालको क्युआर कोड कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। साथीहरू, त्यसका लागि तपाईले धेरै मिहिनेत गर्न पर्दैन, बस तपाईले यस भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनको अलमा प्रेस गर्नुहोला। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्टमा लेख्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी मलाई सहयोग गर्नुहोला भन्दै, तपाईलाई यस्तै मोबाइल सम्बन्धी कुनै भिडियोहरू चाहिएको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै साथीहरू, अब म तपाईहरूलाई आफ्नो मोबाइल स्क्रिनतर्फ लिएर जाँदैछु आजको भिडियोको लागि।
साथीहरू, तपाईले आफ्नो सामाजिक सञ्जाल platform Facebook, YouTube, Twitter, WhatsApp, TikTok तथा अन्य सञ्जाल जस्तै वाइफाई, इमेल, वेबसाइटको क्युआर कोड निकाल्नको लागि सानो एप्लिकेसनको सहयोग लिनुपर्ने हुन्छ, जुन एप्लिकेसन तपाईले प्ले स्टोरमा फ्रीमा पाउनुहुन्छ र त्यसलाई सजिलै तपाईले डाउनलोड गरी इन्स्टल गर्न सक्नुहुन्छ। तपाईले त्यस एप्लिकेसनलाई डाउनलोड गरी इन्स्टल गर्नको लागि प्ले स्टोर एप्लिकेसन ओपन गर्नुहोस्। त्यसको ओपन गरेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले जस्ट सर्च आइकनमा क्लिक गर्नुहोस्। सर्च आइकनमा क्लिक गरेर तपाईले एउटा एप्लिकेसनको नाम सर्च गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको नाम हो क्युआर स्क्यानर बोर्ड राडर भन्ने एउटा एप्लिकेसन हुन्छ। त्यो एप्लिकेसन तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईलाई यहाँ धेरै किसिमका धेरै एप्लिकेसनहरू दिन्छ, तपाईको अगाडि सो हुन्छ। तपाईले त्यसमध्ये एउटा सही एप्लिकेसन छान्नुपर्ने हुन्छ। तपाईले लाई अरू एप्लिकेसनले काम गर्छ गर्दैन त्यो त मैले भन्न सक्दिनँ, तर मैले युज गर्ने तपाईलाई यो सजिलै राम्रोसँग युज काम गर्ने एउटा एप्लिकेसन देखाउन गइरहेको छु। साथीहरू, मैले धेरै एप्लिकेसन छानेपछि मैले आफूले युज गर्ने एउटा एप्लिकेसन भेटाइसकेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ क्युआर स्क्यानर बारकोड र्याडर भनेर एउटा यो एप्लिकेसन इन्स्टलेड भनेर देखाइरहेको छ। मैले यो एप्लिकेसन जस्ट ट्याप गर्नुहोस्।
मैले यो एप्लिकेसन पहिले नै इन्स्टल गरेर राखेको थिएँ। तपाईले पनि यो एप्लिकेसन पहिले नै इन्स्टल गरेर राख्नु भएको छ भने जस्ट ओपन गर्नुहोस्, छैन भने तपाईले यो एप्लिकेसनलाई डाउनलोड गरी इन्स्टल गर्नुहोस् र ओपन गर्नुहोस्। म यहाँ जस्ट ओपन गर्दछु। एप्लिकेसन ओपन गर्ने बित्तिकै तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले आफ्नो प्राइभेसी पोलिसी चेक गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो प्राइभेसी पोलिसी रिड गर्न चाहनुहुन्न भने जस्ट कन्टिन्यू गरिदिनुहोस्। तपाईले यहाँ कन्टिन्यू गरेपछि एउटा एड आउन सक्छ र नआउन पनि सक्छ। मेरोमा एउटा एड आएको छ। म यसलाई जस्ट क्लोज गर्दछु। क्लोज गरेपछि यस्तै इन्टरफेस आउँछ। तपाईले यहाँ ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। तपाईले कस्तो ल्याङ्ग्वेजमा यो एप्लिकेसन चलाउँदै हुनुहुन्छ त? म इङ्ग्लिस डिफल्ट ल्याङ्ग्वेजमा चलाउँदैछु। म जस्ट इङ्ग्लिस डिफल्ट ल्याङ्ग्वेजमा टच गर्छु र सिलेक्ट ल्याङ्ग्वेज गर्दछु। तपाईले सिलेक्ट ल्याङ्ग्वेज गरेपछि यहाँ यस्तो इन्टरफेस आउँछ। तपाईले अलाउ गरिदिनुहोस्। तपाईले व्हाइल युजिङ the एपमा ट्याप गर्नुहोस्। तपाईले यहाँ पर्मिसन रिक्वायर्ड भनेर आउन सक्छ। तपाईले यसलाई केही गर्नु पर्दैन, जस्ट क्यान्सल गरिदिनुहोस्। क्यान्सल गर्ने बित्तिकै तपाईको पुनः यस्तो हुन सक्छ। तपाईले अलाउ गर्नुहोस् र अलाउ गरेपछि तपाईको अगाडिको समस्या हट्छ। तपाईले अब यहाँबाट तपाईले विभिन्न सेवा सुविधा लिन सक्नुहुन्छ। तपाईले यस एप्लिकेसनबाट अरू नै क्युआर कोड स्क्यान गर्न पनि सक्नुहुनेछ। सेल्फीबाट, ब्याक क्यामेराबाट स्क्यान गर्न सक्नुहुन्छ। तपाईले आफ्नो ग्यालरीमा भएको क्युआर कोडलाई पनि यस मार्फत स्क्यान गर्न सक्नुहुन्छ। हामी अहिले जस्ट क्युआर कोड छौँ। त्यसको लागि तपाईले सर्वप्रथम यहाँ क्रिएट भनेको हुन्छ, साइडमा क्रिएटमा ट्याप गर्नुहोस्। क्रिएटमा ट्याप गर्नु बित्तिकै तपाई अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईले अब वेबसाइटको बनाउन चाहनुहुन्छ कि वाइफाईको बनाउन चाहनुहुन्छ कि टेक्स्टको बनाउन चाहनुहुन्छ कि कन्ट्याक्टको बनाउन चाहनुहुन्छ कि फोनको बनाउन चाहनुहुन्छ कि इमेलको बनाउन चाहनुहुन्छ कि एसएमएसको बनाउन चाहनुहुन्छ कि माई कार्डको बनाउन चाहनुहुन्छ कि क्यालेन्डर जस्ता जेनरलको बनाउन चाहनुहुन्छ कि सोसल मध्ये Facebook, TikTok, YouTube, WhatsApp, Twitter, Instagram, PayPal, Spotify, यसमा यति मात्रै रहेको छ, यसको बनाउन सक्नुहुन्छ। तपाईलाई तल यहाँ बारकोड भनेर अन्य पनि दिएको छ। तपाईले चाहिँ क्युआर कोड भयो, तपाईले बारकोड पनि बनाउन सक्नुहुन्छ। म अहिले क्युआर कोड बनाउन जाँदैछु। त्यसका लागि म यहाँ सोसल भन्ने ठाउँमा गएर म अहिले फेसबुकको क्युआर कोड बनाउन जाँदैछु। जस्ट मैले फेसबुकमा ट्याप गरेँ। तपाईले यहाँ फेसबुकमा ट्याप गरेपछि तपाईले यहाँ आफ्नो फेसबुक आइडी हान्नुपर्ने हुन्छ, अथवा तपाईले यहाँ आइडी हान्न चाहनुहुन्न भने तपाईले यहाँ फेसबुक लिङ्क पनि राखिदिन सक्नुहुन्छ। यहाँ फेसबुकको लिङ्क अघि नै फेसबुकमा गएर कपी गरेर राखेको थिएँ। म जस्ट यहाँ फेसबुकको लिङ्क राखेर यसलाई क्रिएट गर्दछु।
क्रिएट गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस खुल्छ। तपाईँले यहाँ यसलाई अब विभिन्न स्टाइल दिन सक्नुहुन्छ। यहाँ कलर्स भनेको छ, म यो कलर्समा ट्याप गरेर यसलाई यो कलरको बनाएको छु। तपाईँले पनि अन्य कलरको बनाउन चाहनु सक्नुहुन्छ, अन्य कलरको बनाउन सक्नुहुन्छ। म यही कलर बनाउने चाहना भएकाले मैले यो बनाएको छु। र तपाईँले अन्य कलरमा चुज गर्न मन लाग्छ भने यहाँ तपाईँले जस्ट कलरहरूमा चुज गर्दै जानुहोस्। जुन कलरमा ट्याप गर्नुहुन्छ त्यही कलरको हुन्छ यो। म यसलाई यो कलर राखेको छु, कलर ठिक छ, मैले यसलाई ओके राइट गरेँ। अब तपाईँले यहाँ लोगो पनि राख्न सक्नुहुन्छ। यहाँ लोगो भन्ने आइकनमा ट्याप गर्नुहोस्। मैले यो फेसबुकको क्युआर कोड बनाएको हुनाले म यहाँ फेसबुकको लोगोमा ट्याप गर्छु। फेसबुकको लोगोमा ट्याप गर्नु बित्तिकै यो गएर यसरी बिचमा बसिसकेको छ क्युआर कोडको। म यसलाई जस्ट राइट गर्दछु। अब म यसको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्छु। तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ, चाहनुहुन्न भने चेन्ज नगरेर पनि सक्नुहुन्छ। तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्न ब्याकग्राउन्ड भन्ने अप्सनमा गएर यहाँ दिएको ब्याकग्राउन्ड चुज गर्नुहोस्। म अहिले यसलाई ब्याकग्राउन्ड चेन्ज गर्न चाहन्न। अब म यहाँ स्टाइलमा जान्छु। स्टाइलमा गएर तपाईँले यहाँ विभिन्न स्टाइलहरू परिवर्तन गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, यहाँ विभिन्न स्टाइल दिइरहेको छ। म यसलाई कुनै पनि स्टाइलमा राख्न चाहदिनँ। म यसलाई पहिलाकै फर्ममा राख्न चाहन्छु। म यसलाई स्टाइल चेन्ज गर्न चाहन्न, म यसलाई यसै राख्न चाहन्छु। म यहाँ इक्स भनेर यो दायाँ बायाँको इक्सलाई चेन्ज गर्न चाहन्छु। तपाईँले यहाँ दिएको विभिन्न इक्सहरू छ, योमध्ये एउटा चुज गर्नुहोला। म जस्ट यसलाई चुज गर्दछु। हेर्नुहोस्, मैले इक्स पनि चुज गरिसकेको छु। तपाईँले आफूलाई मन लागेको इक्स राख्न सक्नुहुन्छ। म यसलाई यो इक्स राख्दछु। मैले जस्ट यसलाई अब राइट गर्दछु। यसलाई राइट गरेर म सेभमा क्लिक गर्दछु। सेभ गर्नको लागि मैले यो क्युआर कोडलाई एडिट गरिसकेँ। सेभ गरेपछि तपाईँको अगाडि फेरि एउटा एड आउन सक्छ।
Take your journey to the world. Enjoy your flight with CS Air.
एड आयो भने तपाईँले यसलाई क्लोज गरिदिनुहोस्।
Safe, comfortable, and convenient.
क्लोज गरेपछि तपाईँको यहाँ यस्तो इन्टरफेस आउँछ। तपाईँले यहाँ सेभ टु ग्यालरी भनेको हुन्छ। तपाईँले ग्यालरीमा पनि सेभ गर्न सक्नुहुन्छ। प्रिन्ट भनेको छ, तपाईँले प्रिन्ट पनि गरेर यसलाई निकाल्न सक्नुहुन्छ। सेयर भनेको छ, तपाईँले यहीँबाट आफ्नो साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। र यहाँ एडिट क्युआर भनेको छ, तपाईँले यसलाई पुनः पनि एडिट गर्न सक्नुहुन्छ। म यसलाई जस्ट सेभ गर्दछु। सेभ टु ग्यालरीमा ट्याप गर्दछु। मेरो अब यो क्युआर कोड एउटा इमेजको रूपमा गएर ग्यालरीमा सेभ भइसकेको छ। म यसलाई जस्ट ब्याक गर्दछु। म यसलाई पुनः स्क्यानमा आउँदछु। तपाईँहरूले यसलाई पुनः स्क्यान गर्नको लागि जस्ट यहाँ देखाइएको ग्यालरीको आइकनमा ट्याप गर्नुहोस्। तपाईँहरूले ग्यालरीको आइकनमा ट्याप गरिसक्नु भएपछि मैले पहिला नै अर्को वाइफाईको क्युआर कोड बनाएर राखेको थिएँ। यो वाइफाईको क्युआर कोड हो भने यो मेरो अहिले भर्खर बनाएको क्युआर कोड हो। यो वाइफाई क्युआर कोडले काम गर्दैन, त्यही पनि मैले पहिला नै बनाएको थिएँ। अहिले हामीले बनाएको छु जस्ट यो क्युआर कोड हो। म यसमा ट्याप गर्दछु। यसमा ट्याप गरेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुल्ने बित्तिकै तपाईँले यहाँ स्क्यानमा क्लिक गरिदिनुहोस्। थोरै भाइब्रेसन लिन्छ। भाइब्रेसन भएपछि तपाईँको स्क्यान हुन्छ। तपाईँले यहाँबाट यसलाई ओपन गर्न सक्नुहुन्छ। लिङ्कलाई कपी गर्न चाहनुहुन्छ भने यस लिङ्कलाई कपी गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। यो कोडलाई हेर्न चाहनुहुन्छ भने भ्यू कोडमा क्लिक गर्न सक्नुहुन्छ। म जस्ट यसलाई ओपन गर्न चाहन्छु, त्यही भएर मैले यसलाई ओपन गरेँ। हेर्नुहोस्, मैले ओपन गरेपछि यहाँ मेरो फेसबुक एप ओपन भइसकेको छ। साथीहरू, तपाईँले पनि मेरो यस फेसबुक पेजलाई फलो गर्नुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला। आफ्नो मनमा लागेको प्रतिक्रिया कमेन्ट गर्नुहोला। कुनै कुरा बुझिएन भने पनि तल कमेन्ट बक्समा लेख्नुहोला र यस भिडियोलाई जति सक्दो सेयर गर्नुहोला भन्दै अन्य कुनै भिडियो चाहिएको छ भने फेसबुक सम्बन्धी, मोबाइल सम्बन्धी तल कमेन्ट बक्समा छोडिदिनु होला। म तपाईँको समस्याको समाधान लिएर अवश्य पनि आउनेछु। साथीहरू, मैले तपाईँलाई आज क्युआर कोड कसरी बनाउने त भन्ने बारेमा सिकाइसकेको छु। अब अन्य कुनै भिडियोहरू चाहिएको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त साथीहरू, अहिलेलाई बिदा हुन्छु। धन्यवाद।